नमस्ते सम्पूर्णमा, हेमजोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अहिले ठ्याक्कै चाहिँ बिहानको 6:30 बजेको छ। म मर्निङ वाकमा निस्किएको छु साथीहरू। अनि यो पछाडि चाहिँ तपाईँहरूले यो सडक देखिहाल्नुभयो होइन, यतातिरको यो हरियाली। अनि आज चाहिँ विक्रम सम्वत 2081 साल 11 महिना 12 गतेको दिन। अनि देख्न सक्नुहुन्छ आज पनि पुरा कुहिरोले यो सारा क्षेत्र चाहिँ ढाकेको छ साथीहरू। म आज चाहिँ भिडियोमा चाहिँ धेरै ठुलो त कुरा गर्दिनँ, तर म तपाईँहरूलाई आज चाहिँ के भन्न चाहन्छु भने आज जो 11 महिना 12 गते थियो नि, त्यो 7 वर्ष पछाडि तपाईँहरूलाई लैजाँदैछु एक समयपछि, एक समयभन्दा पनि अहिले पछि। किनभने आजकै दिन म चाहिँ विवाह बन्धनमा बाँधिएको थिएँ साथीहरू। अनि आज 12 गतेकै दिन 7 वर्ष पहिला चाहिँ म र मेरी जीवन सङ्गिनी विवाह बन्धनमा बाँधिएका थियौँ। अनि गाडीहरू आइरहेछन् कि अलिक डिस्टर्ब भइरहेछ, हुन त सडकमा गाडी नगुडे कहाँ गुडोस् त फेरि होइन। अनि त्यति बेलाको समय र अहिलेको समय म तपाईँहरूलाई केही भन्न चाहन्छु। फेरि ट्र्याक्टर आयो, समय आफ्नै गतिले रफ्तार भयो साथीहरू। समय कहाँदेखि कहाँ पुग्यो होइन। त्यति बेला मैले विवाह गर्दाखेरिको कुरालाई म लिन्छु अहिले। तपाईँहरूको कस्तो भने मैले विवाह गर्दाखेरि एउटा टेन्ट सेन्ट अनि त्यो क्यामेरा अनि त्यसपछि चाहिँ त्यहाँ विवाह जन्ती लैजाने सवारी साधन एकदमै चाहिँ एउटा सरल सहज रुपियाँ पैसामै प्राप्त गर्न सकिन्थ्यो भने अहिले जमाना कहाँदेखि कहाँ पुग्यो। म आज चाहिँ एउटा त्यो बेलाको दिन चाहिँ सम्झिरहेको छु कि। अनि समय हेर्नुहोस् न, समय पनि 1 वर्ष 2 वर्ष गर्दै झन्डै झन्डै यो 7औँ वर्ष चाहिँ चलिरहेको छ मेरो बिहा भएको आजैको दिन। अनि तपाईँहरूलाई एक थरी लाग्दो होला यो किन यसरी चाहिँ एउटा भाषण गर्दै होला मान्छेले रोडमा चाहिँ यसरी चाहिँ, होइन त्यो होइन साथीहरू होइन। अब हरेक कुराहरू चाहिँ विभिन्न संस्कारहरूलाई परिवर्तन गर्नु जरुरी देखिसकेँ मैले। अनि धेरैजना आज एनिभर्सरी दिनको दिन भनेर एकदमै चाहिँ पार्टीको आयोजना गर्ने होइन, धुमधामसँग चाहिँ मनाउने, अनि त्यसपछि चाहिँ एउटा विभिन्न कुराहरू चाहिँ गराउने होइन, त्यो परिपाटीको चाहिँ अब चाहिँ एउटा छोड्नुपर्छ होइन। धेरै मान्छेहरू अब एउटा जन्मदिन पनि एकदमै उल्लासका साथ चाहिँ मनाइरहेका होइन। कसैको जन्मदिन मनाउँदाखेरि लाग्छ कि यो बिहे हो कि बिहेको तामझाम जस्तै कि। अनि त्यो गर्नै हुँदैन भन्ने चाहिँ मेरो त्यो सोच होइन, तर आफ्नो आवश्यकता अनुसार होइन, आफ्नो परिस्थिति अनुसार आफ्नो घाँटी हेरेर हाड लिनुपर्छ भन्ने मलाई लाग्छ साथीहरू। अनि गर्नै हुँदैन भन्ने चाहिँ होइन, त्यसरी नबुझ्नु होला फेरि। अनि त्यसैले म चाहिँ अलि फरक चाहिँ धारमा आजको तपाईँहरूसँग अब मेरो जो युट्युब फ्यामिली छ, झन्डै झन्डै मेरो 300 जना सब्सक्राइबर पुग्दै पुग्ने आँटेको छ होइन। अनि तपाईँहरू सबै चाहिँ एउटा परिवारकै सदस्य ठहरेर मैले आजकै दिन चाहिँ के भयो र कसरी भयो भन्ने यी कुराहरूलाई तपाईँहरूको सामु ल्याउँदैछु होइन। भिडियो हेर्दै गर्नुहोला पछिसम्म है त। अनि त्यति बेलाको चाहिँ अवस्थामा एकदमै सहज थियो होइन। बजारतिरको चाहिँ महँगी पनि अनि एक हिसाबको थियो भनौँ न। अहिले त यति चाहिँ अप्ठ्यारो चाहिँ छ साथीहरू। हरेक कुराहरू नुनदेखि सुनसम्मको चाहिँ एउटा रेट अगाडि बढिरहेको छ, तपाईँहरूलाई थाहै छ होइन। त्यति बेलाको जस्तो सहज परिस्थिति छैन। तथापि हामी आज ठ्याक्कै बिहा गरेको ठ्याक्कै 7औँ वर्षमा प्रवेश गर्दाखेरि हामी एकदमै खुसी छौँ होइन। र हामीले त्यो एनिभर्सरी र जन्मदिन अनि त्यस्तो मनाइरहँदाखेरि त्यो कुनै एउटा 5 स्टार होटलमा गएर अनि त्यहाँ एउटा धुमधाम साथमा चाहिँ एउटा ब्यानरै झुन्ड्याएर होइन यस्तो हो अनि तामझाम गर्नु पनि छैन होइन। अब आज मैले तपाईँहरूको सामु अनि त्यस्तो नगर्ने भए किन सुनाउनु भयो त भन्ने जिज्ञासा पनि होला कसै कसैको। अनि त्यस्तो होइन कि अब यो दिनलाई चाहिँ मैले सम्झेँ कि अनि तपाईँहरू पनि एउटा युट्युब फ्यामिली हुनुहुन्छ नि जो, अनि तपाईँहरूको अगाडि पनि यी कुरा राखेँ कि मैले, मतलब त्यस्तो थियो होइन। मतलब आजैकै दिन चाहिँ विवाह बन्धनमा चाहिँ हामी बाँधिएका थियौँ साथीहरू भन्न खोजे मात्रै हो होइन। अनि हामीलाई त्यस्तो चाहिँ एउटा धुमधाम गरेर त्यहाँ केक काट्ने त्यो विदेशी संस्कृतिप्रति मलाई चाहिँ एकदमै राम्रो लाग्दैन होइन। ल टिका लगाउने अनि पूजा गर्ने मन्दिरमा जाने हो होइन, बरु त्यो चाहिँ काम एकदमै राम्रो लाग्छ। अनि त्यो अब हाल्न त मैले फेसबुकमा पनि हालेँ फोटो होइन, मतलब यो यति वर्ष भयो यो भयो भनेर चाहिँ यी कुराहरू त मैले गरेँ। तथापि अब त्यो केकै काटेर धुमधाम चाहिँ नि एउटा अब गिफ्ट चाहिँ यो सरप्राइज आयो होइन, यो आयो भनेर कतिपय अवस्थामा चाहिँ मान्छे एउटा देखाउनकै लागि भए पनि एउटा अब छ नि त अहिले एउटा समाचार एउटा यो सामाजिक सञ्जालमा राख्न खोज्छ होइन। तर त्यस्तो नभएर एउटा आत्मीयताका साथ अनि त्यो दिनलाई चाहिँ सम्झेर स्मरण गरेर अनि यसरी मनाउनु पर्छ भन्ने मलाई लाग्छ साथीहरू। बिचबिचमा साथीहरू ट्र्याक्टर आएर अलिक डिस्टर्ब गरिरहेछन्, त्यही भएर मैले रोकिरहेको छु। फेरि अर्को ट्र्याक्टर आयो। अन्त यस्तै हो साथीहरू। अनि जन्मोत्सव भयो, अनि यो एनिभर्सरीका कुराहरू भयो, हरेक कुराहरू त्यो तछाड मछाड गर्दै होइन, ठुलो ठुलो चाहिँ एउटा 5 स्टार 5 तारे होटलमा गएर अनि त्यो केक काट्दै मनाइरहँदा होइन, सबै सामाजिक सञ्जालमा पोस्ट्याउनुभन्दा पनि अनि यी जन्मोत्सव भयो, अनि यी चाहिँ यो विवाह उत्सवका दिनहरूका चाहिँ यो सम्झना एउटा कुनै मान्छे होइन, कुनै संस्था जो चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा मानौँ आर्थिक रूपले चाहिँ एउटा विपन्न छन् नि, अनि कसैलाई सहयोगको खाँचो छ, सहयोग भन्ने कुरा धेरै ठुलै दिएर पनि हुँदैन, अनि सानो सानो कुराले पनि सहयोग गर्न सकिन्छ होइन, आर्थिक रूपले होस्, लत्ता कपडाद्वारा होस्। अनि त्यो चाहिँ मेरो सोच हो कि जति पनि तपाईँहरू यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ साथीहरू, अनि यो केक काट्दैमा अनि त्यो हो एक ठाउँमा रमाइलो त हुनुपर्छ, गर्नुपर्छ नै, तथापि मैले त्यस्तो भन्न खोजेको छैन तपाईँहरूलाई। तथापि अनि यसरी सहयोग गरिदिँदैमा होइन कसैलाई, अनि त्यो चाहिँ अलि उचित हुन्छ कि जस्तो लाग्छ मलाई। अनि कुराकानी चाहिँ के भने, अनि यसरी चाहिँ एउटा कुनै पनि कुराहरूलाई मनाउँदाखेरि एउटा धेरै खर्चिलो र भड्किलो चाहिँ नगरेर अनि कुनै चाहिँ एउटा जस्तो कुनै वृद्धाश्रम नै हुन्छन्, अनि कुनै चाहिँ एउटा बालबालिकाहरूको चाहिँ एउटा सुहारा केन्द्रहरू हुन्छन्, अनि त्यस्तोमा गएर अनि सक्ने जतिले त्यतातिरको त्यो भड्किलो खर्चहरू हुन्छ नि, अनि त्यतातिर चाहिँ लगाइदिँदाखेरि चाहिँ एकदमै उपयुक्त हुन जान्छ भन्ने ठहर छ मेरो। तपाईँहरूलाई कति लाग्यो, अनि आफूले गफ मात्रै दिने, आफूले के पनि फुली पढेको छैन जस्तो लाग्ला तपाईँहरूलाई। तर यी सहयोग भन्ने कुरा चाहिँ देखाएर अनि यति मैले गरेँ है भन्ने कुराहरू पनि एउटा गरिन्छ जस्तो लाग्दैन होइन एउटा। त्यसैले अनि प्रत्येक सहयोगका कुराहरूलाई चाहिँ यति भयो यति भयो भनेर चाहिँ देखाइरहनु आवश्यक छैन। अनि ती कुराहरू चाहिँ यो दानका कुराहरू, सहयोगको कुराहरू कस्तो हुनुपर्छ अरे, एक हातले दिँदाखेरि अर्को हातले पनि थाहा नहोस् भन्ने हुनुपर्छ, हुन्छ भन्ने चाहिँ शास्त्रहरूमा छ साथीहरू। अनि खैर यो गन्थन मन्थन आज मैले यति मात्रै तपाईँहरूलाई जानकारी गराएको कि मतलब आजको दिन चाहिँ म चाहिँ विवाह बन्धनमा बाँधिएको थिएँ साथीहरू भन्न खोजेको। अनि धेरै भिडियो लामो चाहिँ नि हुन गइरहेको छ, तपाईँहरूलाई पनि एउटा दिक्क लाग्ला, न के काटेको छ, न के छ, न फोटो हालेको छ, न के गरेको छ, त्यस्तो छैन साथीहरू। अब केही परिवर्तन गरौँ न, सोच परिवर्तन गरौँ, केही कुराहरू परिवर्तन गरौँ भन्ने मेरो सोच हो होइन। सोच केही परिवर्तन गर्नु छ भने अनि सबभन्दा पहिला आफैले परिवर्तन हुनुपर्छ भन्ने लाग्छ मलाई होइन। यतिन्जेल भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो होइन, जस्तो लाग्यो कमेन्ट गरिदिनु होला प्लिज। फेरि ट्र्याक्टर आउँदैछ होइन, अनि चाँडै नै म 300 सब्सक्राइबर भएको देख्न पाऊँ होइन। यस्तै छ। Bye bye guys, love you all.